ब्राजिल भर्सेस मोरक्को 3:45मा चाहिँ अब भोलि राति अथवा भोलि बिहान हुँदैछ खेल। र ब्राजिल पनि एकदम टफ कन्टेन्डर हो, मोरक्को पनि 2026को टफ कन्टेन्डर हो। किनकि योभन्दा विगत हेर्ने हो भने ब्राजिल पनि बब्बालै हो, होइन? अनि त्यस पछाडि मोरक्को पनि बब्बाल हो, पोर्चुगललाई आउट पारेकै मोरक्कोले हो है। अनि कुरा गर्ने हो भने अब यिनीहरू दुईजनाको ग्रुप स्टेजमै म्याच छ। जान त table first second, first Brazil, second Morocco भएर टेबलबाट उत्रेलान्, उत्रिन्छन् है। उत्रेलान् भन्नुपर्ने जरुरी छैन, किनकि they are the best भनौँ न, अहिलेलाई बेस्ट टिमहरू नै हो क्या दुईवटा। ब्राजिलको सब खतरा छ, होइन? त्यस पछाडि यता मोरक्कोको पनि राम्रै छ, तर मेरो विचारमा चाहिँ मोरक्कोभन्दा एक स्टेप माथि अझै ब्राजिलै छ, किनकि ब्राजिलमा यङ खेलाडीहरू छन्, वर्ल्डको टप टप टिमबाट खेल्छन् ब्राजिलका खेलाडीहरूले। मोरक्कोको पनि ठिक छन्, आश्रफ हाकिमी छ, हाम्रो धेरै धेरै खेलाडीहरू छन् जसले चाहिँ आफ्नो बेस्ट दिइरहन्। तर मोरक्कोबाट अहिले आश्रफ हाकिमी नै नम्बर वान हुनुपर्छ, किन भन्दाखेरि युसिएलदेखि डोमेस्टिक ट्रफीहरू सब सब चाहिँ पिएसजीसँग आश्रफ हाकिमीले जित्या छ र त्यसमध्ये पनि पिएसजीको एउटा की खेलाडी हो भनिसकेपछि राम्रो छ टिम। अब त्यो हेर्नुपर्छ। मेरो विचारमा चाहिँ ब्राजिल भर्सेस मोरक्कोको ड्र हुन्छ, 2-2को ड्र। मेरो प्रेडिक्सन यही छ, तपाईँहरू आफ्नो प्रेडिक्सन हान्नुहोला।